कति राम्रो रहेछ कि टिकटक पनि।
के कति राम्रो फेरि।
अनि फेरि त्यही दिन कलर थियौँ।
झगडा भएको थियो क्या त्यो दिन फेरि।
यहाँबाट
बोलेको थिएनन्, कति दिन नै बोलेको
गएपछि अनि टिकटक हाल्नु आउँछ मेरो पालो हो र बुढो भनेर कमेन्ट गरिदिएको त।
भोलि बढी कहिले
मेरा छैन।
कहाँ छ टिकटक आउँछ मैले कमेन्ट गरेको।
ल अब माया बाबाले गरेको थियो आउनु।
खै के र त?
यिनी बाबुले के खिचेर पठाऊ है मलाई। वर्ष वर्ष बुढेसकालमा कता। यस्तो गीत लाउन आउँदो रहेछ त मान्छे।
कोहीले त फेरि के अरे कसले रोशनी बनाइदियो कि उनीहरूले त्यो गाउने मेरो स्वर हो क्या, अब रोशनी स्वर हो त नि त्यो।
यो कहाँको पुला गएको?
भनेर नि।
जान्दिनँ भनेर नि त्यत्तिकै भन्ने क्या है।
अनि किन नजान्ने नि जान्न त।
कमेन्ट हानिदिनु न मम्मी, कसले भनेको त्यसैलाई चार पाँचवटा पारेर ठ्याङ्गै। अनि मेरो छोरी पुवारे कमेन्ट मैले हाने कि भन्नु त्यहाँ फेरि कमेन्टहरू।
अर्को नि छ।
के ड्रेस लाएको यो? देख्नुभयो?
रातो।
नेवार ड्रेस लाएको घुम्न गएर।
त्यसमा त केही हेरेन।
पिट्यो, त्यसले पिट्यो कि हो।
मैले पिटेको हो। खेलेको मेरो साथी।
मैले कमेन्ट हानेको
कान्छी यहीँ सुत्ने भएन।
नुहाएको।
नुहाउनु भएको हो?
अँ, 3 दिन भएको।
ए होइन, म त यहीँ सुत्ने भएन भनेको, दिदी हो त्यहाँ सुत्ने।
घुम्न गएको ठाउँ बनाएको।
9 पनि बज्यो भने त भन्नु कान्छी अब।
यो टिकटक त मलाई लाग्छ, यो होइन के टिकटकै थियो त तपाईँको यो ड्रेसको टिकटकै थियो त।
छ, तल छ।
यो कस्तो मन परेको थियो क्या मलाई त।
है ए कति कति आमा मेरो।
कति मधुरो।
म बसेको घर होस्टेल।
भान्जी हुनुहुन्न हो?
यो उहाँ गरी बोलेर अनि सकिने हो कि यसरी बोलेपछि।
कहाँ लाउनु भएको त नि यस्तो सब।
बन्दीपुर गएको थियौँ कि घुम्न एक
ड्रेस पाइन्छ क्या त्यो।
कस्तो यो सिम त गोर्खाको जस्तो के।
महिला त बहलाएर घुम्ने भनेपछि कहीँ जान पाइँदैन।
बन्दीपुर मनि गएछु, कति कति मोटा मोटा बाख्रा खानु है।
त्यो बाख्रामा गएका होइन, त्यो बजार घुम्न गएका।
ए।
एक दिन बसेर आएको। मनोकामना गएको थियौँ, मनोकामना।
केदारकालीमा।
फेरि आशीको जस्तो है।
म त सबै टिकटक त कहाँ पाएर आएको छैन।
लाथेन।
पहिला जाने बित्तिकै भने जस्तो हुन्थ्यो, पछि आउनु
उहाँ त कति रमाइलो
कति टाढा जानु हो नि तपाईँ त, त्यत्रो समय सम्झिन त अतेर लाउने अरे हो नि फेरि।
तर वहीँ रमाइलो।
लास्ट लास्टतिर
चितवन साथी रमाइलो, कस्तो रमाइलो जिन्दगी थियो। अब त कहाँ यस्तो जिन्दगी आउँछ।
यस्तो कहाँ पाइन्छ?
ए जिन्दगी त जाँदै जाँदै छ नि, झन् रमाइलो रमाइलो।
बदलिँदै जान्छ। यी दिन फेरि आउँदैन नि।
गएका दिन आउनु त
आउँदैन। घुमेर 16 वर्ष उमेर भन्छ नि, यो त राम्रो बेला हो नि।
मैले
काठेर
यो म त पल भनेको त के हो र यो?
मुखमा लान्छु त जसले बल।
गोजीमा हानेको मेरो बाबु टिपेर उर्लो।
जहाँ बस्छ अनुसारले।
साथी छुट्न त आमा बाउ त्यस्तो हुन्छ अरे क्या।
यहीँ ठ्याक्कै बलै थियो।
ल कहाँको खोला दर्शन भएको त?
उहाँ नारायणी
ए
कति
लागेन नदिकन साह्रो छ है।
कस्तो पढिनँ होला म है हामी, म किन पढिनँ होला?
अब पहिला कहाँ पढ्यो होला नि।
अलिकति ठाउँ भएन क्या, अनि भाइ बहिनी दिदी दाई दिदी भएर अलिक भएको भएन म कस्तो ए मलाई कति चोट परेछ, दाँतमा ढुङ्गो भन्छ नि कस्तो
छोडिदिनु, अब किन चाहियो?
पढ्न त्यति सजिलो के अरे है, बरु आनन्दले बस्नु भयो ठिक
पर्छ। ए तेरो आनन्द नभन्नु न भाइ, टेन्सन भयो क्या मलाई त।
अब पढ्नु न त भाइजू,
म इङ्ग्लिस पढ्नु पऱ्यो क्या।
उही
आमाले पढ्ने भने के उनीहरू के आफै नपढेको।
त्यही त भन्दैछु त नि, त्यो त भइहाल्यो।
दाइले म ड्याडी ग्याडी पढेको पढ्न पाएको भए त म त तिमीहरूलाई त कहाँ पुर्याउँथेँ, मलाई उहाँ कस्ता कस्ता गोराहरूले गोरा देशमा लाने भनेको थिएँ, म नपढेको भएर म पढ्न पाएको भए त तिमीहरूलाई अहिलेसम्म त कहाँ पुर्याउँथेँ, अहिलेकाले पढेर के गर्नु भनेर गफर गर्नु थियो नि हिजो अस्ति कान्छासँग।
इङ्ग्लिसको मेरो ठुल दिदीले मेरो नानीले पुर्याउँछ अरे राखेको होइन।
किन हाल्नु माने यस्तो राम्रो?
हाल्यो बाबाले पढिनौ पढिनौ भनिदिनु टिकटक हाल्यो भने त एउटा हालिदिनु।
हिजो बनाएर राख्छु।
कस्तो राम्रो छ।
क्याटी देऊ छोरी भन्नु। अस्ति म यहीँ बसेँ, बाबा त्यहीँ बस्नुभयो, मम्मी त्यहाँ उभियो उभियो पानी खाएँ, आमा त्यहीँ बस्नुभयो, अनि यहीँ सुत्नु भन्नुभयो, अनि जुरुक्कै उठेर जानुभएको मामा क्या सानो मामा आउनुभयो थियो।
अस्ति बिहान के त्यत्रो सोना लिएर आएको दो।
म यहीँ आएर बसेको थिएँ, अनि बाबा पनि त्यहीँ आएर बस्नुभयो ठुस्स।
आमालाई मलाई
ए आमा, कति माया लागेको पनि।
के लाग्यो?
कसलाई?
मेसै
के लाग्यो?
मेसै पाइएन।
यो मायाले धुँदै धुन्न भने कि त धोइछिन् क्या फेरि
धुन्छु फेरि।
त्यो स्वेटर।
हाल्नु पर्थ्यो नि अनि।
रिस उठायो भने हाल्दिनँ भनेको रिस उठायो भने।
त्यही भएर त नहालेको त नभए हाल्ने।
के गीत गाउनु
एक दिन मलाई के हो कि त टिकटक बनाउनु भन, मोबाइल ठडाउँदै आउनु पर्थ्यो झिकेर आएर।
छोरी बसे भर्खर के छोरी टुङ्री हुन्थ्यो भनेर हो।
त्यस्तो बनाउने
त्यस्तो पनि टिकटक बनाउनु मसँग
त्यस्तो भएर चाहिँ
त्यही भएर नबनाएको त नि।
झ्याउ लाउँछ भने।
ए नराम्रो बनायो
खुसी लागेको बेला बनाउने हो टिकटक, नभए त नबनाउने होइन।
अँ क्या त्यो अन्टी टाइपको टिकटक।
यो बाबुले कति खिचेको कि
त्यसले फोटो खिचे खिचे।
म त
मै थिएँ उहाँको मामा थिएँ।
तिज त बरु ठिकै भएको, दसैँ तिहार सिहार त केही नै आएन एकचोटि त।
तिज दिदीहरू ढिलो आइदिएर अझ रमाइलै
तिजमा त नाच्नु भएको थियो।
दसैँ तिहार त मन परेन, तिज चाहिँ ठिकै भयो।
भएछ।
तिजको होइन,
दर्खा दाजुमा दर्खा।
यो त तिहारको पर
ए तिहारको।
ओहो भैलो खेलेर मामाले भट्ट्याएर आउँदो।
कति रमाइलो भएको थियो। अनि उहाँ जान लाएर फेरि
परारको त्यहाँमा है। ए अझ जम्मै कहाँ जाने क्या, मास्तेको बाबुले गाली गर्नुभयो त्यो झन् उस्तो
जाने भनेको त्यतिखेर गाडी
जीवन दाइले अझ
बाबुले।
जीवन दाइले र मास्तेको मामाले। अनि त्यस्तो भएको थियो त दुई चार दिन त खाएको